नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खाेजेकाे भन्दै पत्रकार महासंघ जापानको आपत्ति, पत्रकार विरोधमा उत्रिए। टोकियोमा बाल वक्तित्वकला प्रतियोगिता सम्पन्न, एनआरएनए जापानको समन्वयमा 100 विद्यार्थीलाई छात्रवृत्ति। जापानमा विदेशी विद्यार्थीमाथि कडा नियम लागू हुँदै नियम उल्लंघन गर्ने विद्यालय बन्द, विद्यार्थी आफ्नै देश फिर्ता। जापानी संस्थाले नेपाली सांगीतिक कार्यक्रम गर्ने, टोकियोमा तबला, सारंगी, मादल र बाँसुरीको धुन गुन्जँदै। नवलपरासी समाज जापानले बोन्म्यारो पीडित निरज बचाउ अभियान थाल्यो, जापानवासी नेपालीहरूमा सहयोगको अपिल। किरात याक्थुङ चुम्लुङ जापानको चौथो महाधिवेशन सम्पन्न, नेपाल आदिवासी जनजाति महासंघ क्युसु क्षेत्रीय समितिको अधिवेशन हुँदै। नेवा अन्तर्राष्ट्रिय फोरम जापानले 2563औं बुद्ध जयन्ती आयोजना गर्दै सन् 2003 देखि कार्यक्रमको निरन्तरता। र जापानको मानवरहित निजी रकेट अन्तरिक्षमा पुग्यो। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
अब लागौं पुरा समाचारतर्फ। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको अंकुश लगाउन लागेको भन्दै प्रवासमा रहेका पत्रकारहरू पनि विरोधमा उत्रिएका छन्। नेपाल पत्रकार महासंघ जापान शाखाले हिजो एक कार्यक्रम गरी विरोध जनाएको हो। टोकियोमा भएको अन्तर्क्रियात्मक भेलामा महासंघ जापानका सचिव ऋतुकुमार दुराले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधानहरू सच्याउन माग गर्दै प्रवासबाट भए पनि विरोध जनाएको जानकारी दिनुभयो। महासंघ जापान शाखाका अध्यक्ष मोहन घलेले संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको प्रेस स्वतन्त्रता विरोधी प्रावधानबारे सहभागीहरूलाई जानकारी गराउँदै विधेयक फिर्ता नलिए विश्वका पत्रकारहरू एक भएर अन्तर्राष्ट्रिय मिडिया मिसनमा जाने सरकारलाई चेतावनी दिनुभयो। विधेयक कानुनको रूपमा आइसकेपछि नेपालमा स्वतन्त्र पत्रकारिता नरहने भन्दै नेपाल पत्रकार महासंघले सरकारको कदम विरुद्ध आइतबारदेखि नै देशभर आन्दोलनको कार्यक्रम घोषणा गरेको मातृ सन्देश.कमले खबर लेखेको छ। गैरआवासीय नेपाली संघ जापानको आयोजनामा टोकियोको मेगुरो कुमिन सेन्टरमा प्रथम बाल वक्तित्वकला प्रतियोगिता सम्पन्न भएको छ। टोकियो तथा आसपासका क्षेत्रमा अवस्थित विभिन्न विद्यालयहरूमा अध्ययनरत बालबालिकाको मनोबल बढाउने तथा उनीहरूमा भएको अन्तर्निहित कला सबै सामु प्रस्फुटन गर्ने उद्देश्यका साथ नेपाली, जापानी र अङ्ग्रेजी भाषामा वक्तित्वकलाको आयोजना गरिएको थियो। कार्यक्रममा जापानका विभिन्न विद्यालयहरूबाट विभिन्न अध्ययनरत 8 देखि 15 वर्षसम्मका 16 जना बालबालिकाहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा वीरताको देश नेपाल शीर्षकमा ऋषभ चन्द्र आचार्य प्रथम, परदेशीयका आमाबाबु शीर्षकमा परिक्रमा अधिकारी द्वितीय र छोराछोरीको लागि निर्देशन शीर्षकमा अमन तामाङ तृतीय हुनुभएको छ। प्रतियोगिताका विजयीहरूले क्रमशः पहिलो पुरस्कार 70,000 एन र प्रमाणपत्र, द्वितीय पुरस्कार 50,000 एन र प्रमाणपत्र साथै तृतीय पुरस्कार 30,000 एन र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। निर्णायकहरूमा जिज्ञान कुमार थापा, डाक्टर जानुका खतिवडा, प्रकाश पौडेल र रवि महर्जन रहनु भएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष मोहन घले र गैर आवासीय नेपाली संघका सदस्य कपिलदेव थापाले बोल्नु भएको थियो। कार्यक्रम गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारीको अध्यक्षता, संयोजक सिर्जना पाण्डे गेवालीको स्वागत मन्तव्य, महासचिव बुद्धिराज घिमिरे र सुस्मिता परसाईको सञ्चालनमा सम्पन्न भएको थियो। जापानले जापानी भाषा विद्यालय र विदेशी विद्यार्थीको लागि नयाँ कडा नियम लागू गर्ने अन्तिम तयारी गरेको छ। आप्रवासन अधिकारीहरूले विद्यालय नियमन गर्दै शैक्षिक स्तर उकास्न र नियम विपरीत काम गर्ने विदेशी विद्यार्थीलाई विदाईसम्मको नयाँ नियम ल्याउन लागेको बताएका छन्। खराब शैक्षिक स्तर र विद्यालयको लापरवाहीका कारण भाषा विद्यालयहरूको आलोचना हुने क्रम बढेपछि आप्रवासन अधिकारीहरूले नयाँ नियम लागू गर्ने तयारी गरेका हुन्।
आप्रवासन अधिकारीहरूका अनुसार अधिकांश विद्यालयमा अध्ययनरत विदेशी विद्यार्थीहरूले अध्ययनको समयमा समेत विद्यालयमा उपस्थित नभई तोकेको भन्दा बढी समय काम गर्ने गरेको गुनासो बढेको छ। अब विदेशी विद्यार्थीहरूले अध्ययन बाहेक बाहिर धेरै समय काम नगरून् वा गर्न नपाउन् भन्नको लागि आप्रवासन कार्यालयले लागू गर्ने नयाँ नियम विद्यालयले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। जसअनुसार हरेक 6 महिनामा कुल विद्यालय समयमा कम्तीमा 70% समय विद्यार्थीहरू कक्षामा अनिवार्य उपस्थित भएको हुनुपर्नेछ। यो नियम जुन महिनाबाट सबै जापानी भाषा विद्यालयको लागि लागू हुने जनाइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले 100 जना नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भएको छ। यही मे महिनाको 8 तारिक एनआरएनए जापानका अध्यक्ष टाँसीवाङदी लामा र इन्टरनेसनल ह्युमन रिसोर्स नेटवर्कसँग समन्वय गरेर सेवामूलक क्षेत्रमा काम गरिरहेको संस्थाका प्रमुख कार्यकारी अधिकृत योसिहारु कामियामा बीच भएको दोहोरो सम्झौतालाई कार्यान्वयन गर्दै दोस्रो पटक एनआरएनए जापानको समन्वयमा 100 जना नेपाली जेहेन्दार तथा लगनशील विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिन लागेको हो। एनआरएनए जापानका महासचिव बुद्धिराज घिमिरेका अनुसार छात्रवृत्तिका मापदण्ड केही दिनमा सार्वजनिक गरिने भएको छ। यसै प्रक्रिया अन्तर्गत जापानमा अध्ययनरत 30 जना जेहेन्दार विद्यार्थीले विशेष छात्रवृत्ति प्राप्त गरिरहेका छन्। जापानमा अध्ययनका लागि आउने नेपाली विद्यार्थीको संख्या बढेसँगै विद्यार्थीका समस्या पनि बढ्दै गएको अवस्थामा एनआरएनए जापानले समस्या न्यूनीकरणमा अग्रसरता देखाएको छ। नेपालमा स्वास्थ्य क्षेत्रमा सहयोग र जनचेतनामूलक कार्यक्रम गर्दै आएको जापानी स्वयंसेवी संस्थाको पहलमा जापानमा पहिलो पटक नेपाली मौलिक साङ्गीतिक कार्यक्रम हुने भएको छ। जेआइएसपी नामको जापानी संस्थाले नेपाली मौलिक बाजाहरू सारङ्गी, तबला, मादलदेखि बाँसुरीसम्मको धुन सङ्गीतका साधकहरूबाटै एकसाथ गुन्जाएर टोकियोवासी नेपालीहरूलाई मनोरञ्जन दिलाउने संयोजन गरेको हो। नेपालमा 2072 सालमा गएको विनाशकारी भूकम्पपछि शिक्षा, जनस्वास्थ्य र भूकम्पबाट प्रभावितहरूको पुनर्स्थापनाको क्षेत्रमा काम गरिरहेको सेन्दाई स्थित जापान इन्टरनेसनल सपोर्ट प्रोग्राम 9ले एसआइपीले टोकियोमा नेपाली साङ्गीतिक कार्यक्रम सहितको च्यारिटी डिनर कार्यक्रम गर्ने भएको हो। आगामी जुन 23 तारिक हानामाचो स्थित मन्दिर रेस्टुरेन्टमा कार्यक्रम हुने भएको छ। नेपाली मौलिक बाजाहरूको धुन गुन्जाउनको लागि नेपालबाट स्मृति समूहका कलाकारहरू जापान आउने भएका छन्, जसमा समूहका प्रिन्स नेपाली सारङ्गी, बाबुराजा महर्जन तबला मादल, विनय महर्जनले बाँसुरी बजाएर आफ्नो प्रस्तुति दिनुहुने भएको छ। नेपाली बाजागाजा सहितको मौलिक नेपाली साङ्गीतिक कार्यक्रममा सहभागिताको लागि आयोजकले जापानवासी नेपालीहरूमा अनुरोध गरेको छ। किराँत याक्थुङ चुम्लुङ जापानको चौथो महाधिवेशन जापानको आइचिकेन स्थित सुन्दर नगर नागोयामा सम्पन्न भएको छ। महाधिवेशनले चन्द्रकुमार जबेगुको नेतृत्वमा 31 सदस्यीय कियाचु जापान कार्य समिति सर्वसम्मत निर्वाचित गरेको छ। 5 उपाध्यक्षहरूमा सुदीप पालुङवा, अपेक्षा मादेन, मनकुमार तुम्सा, देवेन्द्र लावती, पुष्पराज थेवे, महासचिव लक्ष्मी हाङ आङबो, सचिव बालविक्रम तिगेला, रेखा तुम्वाहाम्फे, नरेश योङहाङ, मुक्साम लावती, परवीन सामयमखाम, कोषाध्यक्ष हरेन्द्र नालवो, सहकोषाध्यक्षमा किशोर आङबुहाङ लगायत रहनु भएको छ। चुम्लुङ जापानले आफ्नो स्थापनाकालदेखि नै भाषिक, सांस्कृतिक, ऐतिहासिक, सामाजिक एवं वैचारिक बहस कार्यक्रम साथै दबावका कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ भने जापानमा बस्ने लिम्बू समुदायमा पर्ने विविध समस्याहरूमा साथ सहयोग, सहजीकरण साथै हौसला प्रदान गर्दै आइरहेको संस्थाका अध्यक्ष चन्द्रकुमार जबेगुले बताउनुभयो। महाधिवेशनमा जापानको Tokyo, Saitama, Chiba, Tochigi, Ibaraki, Shizuoka, Gunma Ken, Sendai, Nagoya, Fukuoka, Okinawa, Osaka लगायतका स्थानहरूबाट प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहेको थियो। नेपाल आदिवासी जनजाति महासंघ क्युसु क्षेत्रीय समितिको अधिवेशन हुने भएको छ।
अप्रिल 30 मा महासंघको अध्यक्ष विष्णु तामाङको अध्यक्षतामा बसेको बैठकले दोस्रो अधिवेशन गर्ने निर्णय गरेको हो। अधिवेशन सम्पन्न गर्न बैठकले रामकृष्ण श्रेष्ठको संयोजकत्वमा 6 सदस्यीय अधिवेशन आयोजक समितिको गठन गरेको छ। महासंघले आउँदो मे महिनाको 19 तारिक आइतबार दोस्रो क्षेत्रीय अधिवेशन गर्ने निर्णय गरेको छ। अधिवेशन मिनामी सिमिन सेन्टरमा हुने बताइएको छ, जसको महाधिवेशन आयोजक समितिमा रामकृष्ण श्रेष्ठ संयोजक, भीमबहादुर गुरुङ, शान्तमान शाक्य, दीपक राणामगर, सुबेन्द्र घिसिङ, रोशन राई सदस्यमा चयन हुनुभएको छ। यस महाधिवेशनबाट जापानको क्युसुमा रहेका सम्पूर्ण जनजातिसँग आबद्ध सङ्घ संस्थाबाट प्रतिनिधित्व रहने गरी नयाँ कार्य समिति चयन गरिने महाधिवेशन कार्य समितिका संयोजक रामकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। नेवा अन्तर्राष्ट्रिय फोरम जापानले मे महिनाको 25 तारिक 2563औं बुद्ध जयन्ती समारोह आयोजना गर्ने भएको छ। टोकियोको हाचियोचीमा अवस्थित जिन्तोइन बिहारमा बिहान 10 बजेबाट 3 बजेसम्म कार्यक्रम गरिने भएको छ। शान्तिका दूत गौतम बुद्ध नेपालको पहिचान भएकोले समारोहमा बुद्धको जन्मस्थल लुम्बिनी र बुद्ध ज्ञान सम्बन्धी चर्चा गरी पूजाको पनि आयोजना गरिने भएको छ। बुद्धको जन्मस्थल लुम्बिनीको परिचय दिँदै देशमा लाखौं पर्यटन भित्र्याउँछु भन्ने सरकारी निकाय उदासीन देखिएकोले संस्थाले आफ्नो स्थापना वर्ष सन् 2003 देखि निरन्तर यो कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रममा जापानवासी नेपालीहरूलाई सहभागिताको लागि संस्थाले अनुरोध गरेको छ। नवलपरासी समाज जापानले बोनम्यारो रोगबाट पीडित 11 वर्षीय बालक निरज गौडेल बचाउ अभियान जापानको विभिन्न ठाउँबाट सुरु गरिरहेको छ। समाजका सल्लाहकार यादव केसीको सक्रियतामा बोनम्यारो रोगबाट पीडित नवलपरासी कावासती 2 का 11 वर्षीय निरज गौडेल बचाउ अभियान चलाइरहेको छ। गौडेल यतिखेर भारतको एम्स अस्पतालमा उपचार गराउँदै सहयोगको अपिल गरिरहनु भएको छ। सहयोगको लागि जापानवासी नेपालीहरूमा नवलपरासी समाज जापानले अनुरोध गरेको छ। जापानको एक एरोस्पेस स्टार्टअप कम्पनीले अन्तरिक्षमा रकेटको सफलतापूर्वक प्रक्षेपण गरेको छ। इन्टरस्टेलर टेक्नोलोजी कर्पोरेसनका अनुसार मानवरहित मोमो 3 रकेट प्रशान्त महासागरमा खस्नु अघि 100 किलोमिटर 60 माइल उचाइसम्म पुगेको थियो। कम्पनीले एक व्यावसायिक रकेट अन्तरिक्षमा पुग्न सक्ने कुरालाई यो रकेट प्रक्षेपणले साबित गरेको जनाइएको छ। 10 मिटर लामो र 50 सेन्टिमिटर व्यास रहेको रकेटको तौल झन्डै 1 टन रहेको छ। रकेट पेडोल अन्तरिक्ष उपकरणको कक्षामा छोड्न सक्षम रहेको छ। सन् 2017 र 2018 मा दुई पटक असफलतापछि कम्पनीले अहिले ठूलो उपलब्धि हासिल गरेको हो। यो निजी स्तरमा विकसित गरिएको अन्तरिक्षसम्म पुग्न सक्ने जापानको पहिलो रकेट रहेको छ। टोकियो स्थित सोलमारी नेपाली मुराहलमा एनआरएनए जापानको आयोजनामा हुने एक कार्यक्रमका बीच दुई नेपाली डकुमेन्ट्रीको प्रदर्शन हुने भएको छ। कार्यक्रम मे 17 तारिक शुक्रबार गर्ने आयोजकले जानकारी दिएको छ। नेपाल अपाङ्ग महासंघ शारीरिक अपाङ्गता विभागका केन्द्रीय अध्यक्ष नीलकण्ठ पौडेलको जीवन सङ्घर्ष र पर्यटकीय क्षेत्रसँग सम्बन्धित नेपालको विविधता समेटिएको वृत्तचित्र भिजिट नेपाल 2020 भिजिट नेपाल 2020 प्रदर्शन हुने भएको हो। उक्त कार्यक्रमको जानकारी दिँदै एनआरएनए जापानका अध्यक्ष टाँसेवाङदी लामाले यो विगतको कार्यक्रमहरूभन्दा पृथक हुने पनि बताउनुभयो। कार्यक्रमका लागि नेपालबाट नेपाल अपाङ्ग महासंघका प्रतिनिधित्व गर्दै नीलकण्ठ पौडेल, गणेश प्रसाद पाण्डे, सिद्धबहादुर बानिया छेत्री र हर्कबहादुर तामाङको सहभागिता रहने बताइएको छ। डकुमेन्ट्री प्रदर्शनपछि यसै विषयमा अन्तर्क्रिया कार्यक्रम पनि रहेको लामाले बताउनु भएको छ। कार्यक्रमको उद्देश्य अपाङ्गता सम्बन्धी सामाजिक उत्तरदायित्व वहन गर्न र गराउनुका साथै जनचेतना अभिवृद्धि गराउने रहेकोले यसले नेपाल पर्यटन वर्ष 2020लाई प्रवर्धन गर्न समेत टेवा पुग्ने रहेको पनि नीलकण्ठ पौडेलले जानकारी दिनुभएको जापान समाचारले खबर लेखेको छ।
समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खाेजेको भन्दै पत्रकार महासंघ जापानको अापत्ति, पत्रकार विरोधमा उत्रिए। टोकियोमा बाल बक्तित्वकला प्रतियोगिता सम्पन्न, एनआरएनए जापानको समन्वयमा १०० विद्यार्थीलाई छात्रवृत्ती। जापानमा विदेशी विद्यार्थीमाथि कडा नियम लागू हुँदै नियम उल्लंघन गर्ने विद्यालय बन्द, विद्यार्थी आफ्नै देश फिर्ता। जापानी संस्थाले नेपाली सांगीतिक कार्यक्रम गर्ने, टोकियोमा तबला, सारंगी, मादल र बाँसुरीको धुन गुन्जँदै। नवलपरासी समाज जापानले बोन्म्यारो पीडित निरज बचाउ अभियान थाल्यो, जापानवासी नेपालीहरूमा सहयोगको अपिल। किरात याक्थुङ चुम्लुङ जापानको चौथो महाधिवेशन सम्पन्न, नेपाल आदिवासी जनजाती महासंघ क्युस्यु क्षेत्रीय समितिको अधिवेशन हुँदै। नेवा अन्तर्राष्ट्रिय फोरम जापानले २५६३ औं बुद्ध जयन्ती आयोजना गर्दै सन् २००३ देखि कार्यक्रमको निरन्तरता। र जापानको मानवरहित निजी रकेट अन्तरिक्षमा पुग्यो।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop।
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।